के तिमी हिजो आयौ? Did you come yesterday?
अह, म हिजो आइन त। No, I didn't come yesterday.
आज हामी बितेको समयको बारेमा कुरा गर्दैछौं did प्रयोग गरेर। Did you come भन्नाले तिमी आयौ र did को नेगेटिभ हो didn't। म आइन भन्नुपर्दा I didn't come। अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल। Did you come yesterday?
No, I didn't come yesterday.
तिमी किन आएनौ? Why didn't you come?
व्यस्त भएकोले म आइन। I didn't come because I was busy.
यसो किन गर्यौ भनेर सोध्नु पर्दा why did you भनेर वाक्य सुरु गर्ने अनि यसो किन गरेनौ भनेर सोध्नु पर्दा चाहिँ why didn't you भनेर वाक्य सुरु गर्ने। जस्तै यहाँ छ why didn't you come? तिमी किन आएनौ? Why अथवा किन भन्ने प्रश्नको उत्तरमा प्राय because भन्ने शब्द आउँछ। कारण जनाउनु पर्दा because को प्रयोग गरिन्छ। अब यी प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस् ल। सुनेर मात्र हुन्न है, बोल्नु पनि पर्छ। बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्छ नि। ल, हामीलाई सुन्नुहोस् एकपल्ट फेरि अनि तपाई पनि बोल्नुहोस्। Why didn't you come?
I didn't come because I was busy.
तिमी कहाँ गयौ अथवा तपाई कहाँ जानुभयो? Where did you go?
म कतै गइन। I didn't go anywhere.
प्रश्न र उत्तर दुवैमा go छ, हेर्नुहोस् त। प्रश्नमा पनि go, उत्तरमा पनि go। Go भनेको जानु र यो कसरी विगतको बारेमा कुरो भयो त? Didले गर्दा। Go भनेको जानु अनि did go भनेको चाहिँ गयो। Didn't go भनेको गएन अथवा गइन। Go शब्दको past tense went पनि हो। कतै गए भन्नुपर्दा went को प्रयोग हुन्छ। जस्तै म बजार गएँ भन्नुपर्दा I went to the market. तर गइन भन्नुपर्दा चाहिँ didn't went होइन, didn't go. त्यसैगरी प्रश्न सोद्धा पनि, गयौ भनेर सोद्धा पनि where did you went होइन, where did you go. ल, अब यी दुवै प्रश्न र उत्तर एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। Where did you go?
I didn't go anywhere.
के तिमी दिनभरि घरमै बस्यौ? Did you stay home all day?
अँ, म दिनभरि घरमै बसेँ। Yes, I stayed home all day.
मैले सोधेँ, Did you stay home all day? र उहाँले उत्तर दिनुभयो, Yes, I stayed home all day. अँ, म दिनभरि घरमै बसेँ। एकपल्ट फेरि यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। Did you stay home all day?
Yes, I stayed home all day.
के तिमी यात्रामा गयौ अथवा घुम्न गयौ? Did you go on a trip?
अँ, म यात्रामा गएँ। Yes, I went on a trip.
यहाँ हेर्नुहोस् त, प्रश्नमा छ did you go, उत्तरमा छ I went. Go भनेको जानु, went भनेको गयो वा गयौ वा गयौं। Go को past tense हो went. प्रश्न सोद्धा र नेगेटिभ उत्तर दिँदा go कै प्रयोग गर्ने, तर उत्तर दिँदा चाहिँ went को। गयौ भनेर सोध्नु पर्दा did you go, म गइन भन्नु पर्दा I didn't go र म गएँ भन्नु पर्दा चाहिँ I went. Did you go on a trip?
Yes, I went on a trip.
तिमी कोसँग गयौ? Who did you go with?
म मेरो परिवारसँग गएँ। I went with my family.
Who को सट्टामा whom पनि प्रयोग हुन्छ यस अर्थमा। Whom did you go with भन्दा पनि हुन्थ्यो, who did you go with भन्दा पनि हुन्छ। मेरो परिवारसँग भन्नुपर्दा with my family. म मेरो परिवारसँग गएँ। I went with my family. Who did you go with?
I went with my family.
के तिमीहरूले राम्रो समय बितायौ अथवा के तिमीहरूको समय राम्रोसँग बित्यो? Did you have a nice time?
अह, हाम्रो समय राम्रोसँग बितेन। No, we didn't have a nice time.
इंग्लिशमा त, तिमी, तपाई, तिमीहरू, तपाईहरू, तिमीहरूले, तपाईहरूले यी सबैको लागि you, Y O U, you. Did you have a nice time?
No, we didn't have a nice time.
तिमीहरूको समय किन राम्रोसँग बितेन? Why didn't you have a nice time?
पानीको कारणले हाम्रो समय राम्रोसँग बितेन। We didn't have a nice time because of rain.
यहाँ चाहिँ मैले नेगेटिभ प्रश्न सोधेको थिएँ, किन बित्यो होइन, किन बितेन। त्यसैले why did you नभएर why didn't you छ प्रश्नमा। हेर्नुहोस् त, Why didn't you have a nice time? र उहाँले उत्तर दिनुभयो, पानी परेको कारणले, because of rain. पुरै वाक्य, We didn't have a nice time because of rain. ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल। Why didn't you have a nice time?
We didn't have a nice time because of rain.
तिमीले काम सिद्ध्यायौ? Did you finish the work?
अह, मैले काम सिद्ध्याइन। No, I didn't finish it.
अब प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। Did you finish the work?
No, I didn't finish it.
तिमीले किन सिद्ध्याएनौ अथवा तिमीले किन पूरा गरेनौ? Why didn't you finish it?
समय नपुगेको कारणले मैले काम सिद्ध्याइन। I didn't finish it because I didn't get enough time.
यहाँ पनि प्रश्न नेगेटिभमा छ, किन सिद्ध्यायौ होइन, किन सिद्ध्याएनौ। त्यसैले why didn't you? Why didn't you finish it? उत्तरमा I didn't finish it because I didn't get enough time. Enough time भनेको पर्याप्त समय। Why didn't you finish it?
I didn't finish it because I didn't get enough time.
तिमीले बिहानको खाजा खायौ? Did you eat breakfast?
मैले बिहानको खाजा खाएँ। Yes, I ate breakfast.
बिहान खाइने खाजा वा नास्तालाई भनिन्छ breakfast. Did you eat breakfast?
Yes, I ate breakfast.
तिमीले बिहानको खाजामा के खायौ? What did you eat for breakfast?
मैले रोटी र अन्डा खाएँ। I ate bread and eggs.
यसलाई फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। What did you eat for breakfast?
I ate bread and eggs.
के तिमीले आफ्नो साथीलाई फोन गर्यौ? Did you call your friend?
अह, मैले मेरो साथीलाई फोन गरिन। No, I didn't call my friend.
English शब्द call को दुईवटा अर्थ छन्। एउटा call को अर्थ हो फोन गर्नु, अर्को call को अर्थ हो बोलाउनु। बोलाउनु भन्नुपर्दा पनि call र फोन गर्नु भन्नुपर्दा पनि call. Did you call your friend?
No, I didn't call my friend.
तिमीले आफ्नो साथीलाई किन फोन गरेनौ त? Why didn't you call your friend?
म व्यस्त भएकोले फोन गरिन। I didn't call because I was busy.
अब यी दुवै प्रश्न र उत्तर तपाईले पनि भन्नुहोस् त। Why didn't you call your friend?
I didn't call because I was busy.
तिमी हिजो कहाँ गयौ अथवा तपाई हिजो कहाँ जानुभयो? Where did you go yesterday?
म पार्क गएँ। I went to the park.
प्रश्नमा छ did र go र उत्तरमा छ went. खासमा did र go भनेको पनि went नै हो, तर प्रश्नमा चाहिँ went नभनेर did go भन्नुपर्छ। यहाँ जस्तै where did you go अनि उत्तरमा चाहिँ did go होइन, went. I went to the park. प्रश्न र उत्तर दुवै एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि सोध्नुहोस् र उत्तर दिनुहोस्। Where did you go yesterday?
I went to the park.
के तिमीले पार्कमा कसैलाई देख्यौ? Did you see anyone at the park?
मैले कसैलाई देखेँ। Yes, I saw someone.
प्राय प्रश्नमा कसैलाई भन्नुपर्दा anyone भन्ने अनि उत्तरमा चाहिँ someone भन्ने, दुवैको अर्थ कसैलाई। बस प्रश्नमा anyone भन्ने, उत्तरमा someone भन्ने। अब प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि सोध्नुहोस् अनि उत्तर दिनुहोस्। Did you see anyone at the park?
Yes, I saw someone.
तिमीले पार्कमा कसलाई देख्यौ? Who did you see at the park?
मैले मेरो छिमेकी र उनको कुकुरलाई देखेँ। I saw my neighbor and her dog.
अब प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि सोध्नुहोस् अनि उत्तर दिनुहोस्। Who did you see at the park?
I saw my neighbor and her dog.
के तिमीले पार्कको रमाइलो लियौ? Did you enjoy the park?
मलाई धेरै रमाइलो लाग्यो। Yes, I enjoyed it a lot.
अनि तपाईले चाहिँ यो पाठको मजा लिइरहनु भएको छ कि छैन? Are you enjoying this lesson or not? कमेन्टमा लेखिदिनुहोस् त I am enjoying it भनेर। अनि एन्जोय गरिरहनु भएको छ भने, रमाइलो लिइरहनु भएको छ भने लाइक र शेयर पनि गरिदिनुहोस् न त। Did you enjoy the park?
Yes, I enjoyed it a lot.
तपाईले पार्कमा के गर्नुभयो? What did you do at the park?
मैले हिँडेर तस्बिरहरू खिचे। I walked and took pictures.
तिमीले के गर्यौ भनेर सोद्धा what did you do? फेरि एकपल्ट what did you do? तिमीले के गर्यौ? What did you do? कहाँ? At the park. पार्कमा। म हिँडे अनि फोटोहरू खिचे। I walked and took pictures. अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुनेर तपाईले पनि सोध्नुहोस् र उत्तर दिनुहोस्। What did you do at the park?
I walked and took pictures.
के हिजो पानी पर्यो? Did it rain yesterday?
अह, पानी परेन। No, it didn't rain.
पानीलाई भनिन्छ वाटर, तर आकाशको पानीलाई भनिन्छ रेन। पानी पर्नुलाई पनि रेन। के पानी पर्यो भनेर सोद्धा did it rain? परेन, पानी परेन भन्दाखेरि it didn't rain. र पानी पर्यो भन्नु पर्यो भने चाहिँ it rained. के पानी पर्यो? Did it rain? पानी परेन, it didn't rain. पानी पर्यो, it rained. अब यहाँ छ पानी नपरेको कुरा। एकपल्ट फेरि सुन्नुहोस् र तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। Did it rain yesterday?
No, it didn't rain.
के तिमी हिजो आयौ? Did you come yesterday?
अह, म हिजो आइन त। No, I didn't come yesterday.
आज हामी बितेको समयको बारेमा कुरा गर्दैछौं did प्रयोग गरेर। Did you come भन्नाले तिमी आयौ र did को नेगेटिभ हो didn't। म आइन भन्नुपर्दा I didn't come. अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल। Did you come yesterday?
No, I didn't come yesterday.
तिमी किन आएनौ? Why didn't you come?
व्यस्त भएकोले म आइन। I didn't come because I was busy.
यसो किन गर्यौ भनेर सोध्नु पर्दा why did you भनेर वाक्य सुरु गर्ने अनि यसो किन गरेनौ भनेर सोध्नु पर्दा चाहिँ why didn't you भनेर वाक्य सुरु गर्ने। जस्तै यहाँ छ why didn't you come? तिमी किन आएनौ? Why अथवा किन भन्ने प्रश्नको उत्तरमा प्राय because भन्ने शब्द आउँछ। कारण जनाउनु पर्दा because को प्रयोग गरिन्छ। अब यी प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस् ल। सुनेर मात्र हुन्न है, बोल्नु पनि पर्छ। बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्छ नि। ल, हामीलाई सुन्नुहोस् एकपल्ट फेरि अनि तपाई पनि बोल्नुहोस्। Why didn't you come?
I didn't come because I was busy.
तिमी कहाँ गयौ अथवा तपाई कहाँ जानुभयो? Where did you go?
म कतै गइन। I didn't go anywhere.
प्रश्न र उत्तर दुवैमा गो छ, हेर्नुहोस् त। प्रश्नमा पनि गो, उत्तरमा पनि गो। गो भनेको जानु र यो कसरी विगतको बारेमा कुरो भयो त? डिडले गर्दा। गो भनेको जानु अनि did go भनेको चाहिँ गयो। डिडन्ट गो भनेको गएन अथवा गइन। गो शब्दको पास्ट टेन्स वेन्ट पनि हो। कतै गए भन्नुपर्दा वेन्टको प्रयोग हुन्छ। जस्तै म बजार गएँ भन्नुपर्दा I went to the market. तर गइन भन्नुपर्दा चाहिँ डिडन्ट वेन्ट होइन, डिडन्ट गो। त्यसै गरी प्रश्न सोद्धा पनि, गयौ भनेर सोद्धा पनि where did you went होइन, where did you go. ल, अब यी दुवै प्रश्न र उत्तर एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। Where did you go?
I didn't go anywhere.
के तिमी दिनभरि घरमै बस्यौ? Did you stay home all day?
अँ, म दिनभरि घरमै बसेँ। Yes, I stayed home all day.
मैले सोधेँ, Did you stay home all day? र उहाँले उत्तर दिनुभयो, Yes, I stayed home all day. म दिनभरि घरमै बसेँ। एकपल्ट फेरि यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Did you stay home all day?
Yes, I stayed home all day.
के तिमी यात्रामा गयौ अथवा घुम्न गयौ? Did you go on a trip?
म यात्रामा गएँ। Yes, I went on a trip.
यहाँ हेर्नुहोस् त, प्रश्नमा छ did you go, उत्तरमा छ I went. Go भनेको जानु, went भनेको गयो वा गयौ वा गयौं। Go को past tense हो went. प्रश्न सोद्धा र नेगेटिभ उत्तर दिँदा go कै प्रयोग गर्ने, तर उत्तर दिँदा चाहिँ went को। गयौ भनेर सोध्नु पर्दा did you go, म गइन भन्नु पर्दा I didn't go, र म गएँ भन्नु पर्दा चाहिँ I went. Did you go on a trip?
Yes, I went on a trip.
तिमी कोसँग गयौ? Who did you go with?
म मेरो परिवारसँग गएँ। I went with my family.
Who को सट्टामा whom पनि प्रयोग हुन्छ यस अर्थमा। Whom did you go with भन्दा पनि हुन्थ्यो, who did you go with भन्दा पनि हुन्छ। मेरो परिवारसँग भन्नुपर्दा with my family. म मेरो परिवारसँग गएँ। I went with my family. Who did you go with?
I went with my family.
के तिमीहरूले राम्रो समय बितायौ अथवा के तिमीहरूको समय राम्रोसँग बित्यो? Did you have a nice time?
अह, हाम्रो समय राम्रोसँग बितेन। No, we didn't have a nice time.
इंग्लिशमा त, तिमी, तपाई, तिमीहरू, तपाईहरू, तिमीहरूले, तपाईहरूले, यी सबैको लागि you, Y-O-U, you. Did you have a nice time?
No, we didn't have a nice time.
तिमीहरूको समय किन राम्रोसँग बितेन? Why didn't you have a nice time?
पानीको कारणले हाम्रो समय राम्रोसँग बितेन। We didn't have a nice time because of rain.
यहाँ चाहिँ मैले नेगेटिभ प्रश्न सोधेको थिएँ, किन बित्यो होइन, किन बितेन। त्यसैले why did you नभएर why didn't you छ प्रश्नमा। हेर्नुहोस् त, Why didn't you have a nice time? र उहाँले उत्तर दिनुभयो पानी परेको कारणले, because of rain. पुरै वाक्य we didn't have a nice time because of rain. ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस् ल। Why didn't you have a nice time?
We didn't have a nice time because of rain.
तिमीले काम सिद्ध्यायौ? Did you finish the work?
अह, मैले काम सिद्ध्याइन। No, I didn't finish it.
अब प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्। Did you finish the work?
No, I didn't finish it.
तिमीले किन सिद्ध्याएनौ अथवा तिमीले किन पूरा गरेनौ? Why didn't you finish it?
समय नपुगेको कारणले मैले काम सिद्ध्याइन। I didn't finish it because I didn't get enough time.
यहाँ पनि प्रश्न नेगेटिभमा छ, किन सिद्ध्यायौ होइन, किन सिद्ध्याएनौ। त्यसैले why didn't you? Why didn't you finish it? उत्तरमा I didn't finish it because I didn't get enough time. Enough time भनेको पर्याप्त समय। Why didn't you finish it?
I didn't finish it because I didn't get enough time.
तिमीले बिहानको खाजा खायौ? Did you eat breakfast?
मैले बिहानको खाजा खाएँ। Yes, I ate breakfast.
बिहान खाइने खाजा वा नास्तालाई भनिन्छ breakfast. Did you eat breakfast?
Yes, I ate breakfast.
तिमीले बिहानको खाजामा के खायौ? What did you eat for breakfast?
मैले रोटी र अन्डा खाएँ। I ate bread and eggs.
यसलाई फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। What did you eat for breakfast?
I ate bread and eggs.
के तिमीले आफ्नो साथीलाई फोन गर्यौ? Did you call your friend?
अह, मैले मेरो साथीलाई फोन गरिन। No, I didn't call my friend.
English शब्द call को दुईवटा अर्थ छन्। एउटा call को अर्थ हो फोन गर्नु, अर्को call को अर्थ हो बोलाउनु। बोलाउनु भन्नुपर्दा पनि call र फोन गर्नु भन्नुपर्दा पनि call. Did you call your friend?
No, I didn't call my friend.
तिमीले आफ्नो साथीलाई किन फोन गरेनौ त? Why didn't you call your friend?
म व्यस्त भएकोले फोन गरिन। I didn't call because I was busy.
अब यी दुवै प्रश्न र उत्तर तपाईले पनि भन्नुहोस् त। Why didn't you call your friend?
I didn't call because I was busy.
तिमी हिजो कहाँ गयौ? अथवा तपाई हिजो कहाँ जानुभयो? Where did you go yesterday?
म पार्क गएँ। I went to the park.
प्रश्नमा छ did र go र उत्तरमा छ went. खासमा did र go भनेको पनि went नै हो, तर प्रश्नमा चाहिँ went नभनेर did go भन्नुपर्छ। यहाँ जस्तै where did you go अनि उत्तरमा चाहिँ did go होइन, went. I went to the park. प्रश्न र उत्तर दुवै एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि सोध्नुहोस् र उत्तर दिनुहोस्। Where did you go yesterday?
I went to the park.
के तिमीले पार्कमा कसैलाई देख्यौ? Did you see anyone at the park?
मैले कसैलाई देखेँ। Yes, I saw someone.
प्राय प्रश्नमा कसैलाई भन्नुपर्दा anyone भन्ने अनि उत्तरमा चाहिँ someone भन्ने, दुवैको अर्थ कसैलाई। बस प्रश्नमा anyone भन्ने, उत्तरमा someone भन्ने। अब प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि सोध्नुहोस् अनि उत्तर दिनुहोस्। Did you see anyone at the park?
Yes, I saw someone.
तिमीले पार्कमा कसलाई देख्यौ? Who did you see at the park?
मैले मेरो छिमेकी र उनको कुकुरलाई देखेँ। I saw my neighbor and her dog.
अब प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि सोध्नुहोस् अनि उत्तर दिनुहोस्। Who did you see at the park?
I saw my neighbor and her dog.
के तिमीले पार्कको रमाइलो लियौ? Did you enjoy the park?
मलाई धेरै रमाइलो लाग्यो। Yes, I enjoyed it a lot.
अनि तपाईले चाहिँ यो पाठको मजा लिइरहनु भएको छ कि छैन? Are you enjoying this lesson or not? कमेन्टमा लेखिदिनुस् त I am enjoying it भनेर। अनि एन्जोय गरिरहनु भएको छ भने, रमाइलो लिइरहनु भएको छ भने लाइक र शेयर पनि गरिदिनुस् न त। Did you enjoy the park?
Yes, I enjoyed it a lot.
तपाईले पार्कमा के गर्नुभयो? What did you do at the park?
मैले हिँडेर तस्बिरहरू खिचे। I walked and took pictures.
तिमीले के गर्यौ भनेर सोद्धा What did you do? फेरि एकपल्ट What did you do? तिमीले के गर्यौ? What did you do? कहाँ? At the park. पार्कमा। म हिँडे अनि फोटोहरू खिचे। I walked and took pictures. अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुनेर तपाईले पनि सोध्नुहोस् र उत्तर दिनुहोस्। What did you do at the park?
I walked and took pictures.
के हिजो पानी पर्यो? Did it rain yesterday?
अह, पानी परेन। No, it didn't rain.
पानीलाई भनिन्छ वाटर, तर आकाशको पानीलाई भनिन्छ रेन। पानी पर्नुलाई पनि रेन। के पानी पर्यो भनेर सोद्धा Did it rain? परेन, पानी परेन भन्दाखेरि It didn't rain. र पानी पर्यो भन्नु पर्यो भने चाहिँ It rained. के पानी पर्यो? Did it rain? पानी परेन, It didn't rain. पानी पर्यो, It rained. अब यहाँ छ पानी नपरेको कुरा। एकपल्ट फेरि सुन्नुहोस् र तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। Did it rain yesterday?
No, it didn't rain.
के तिमी हिजो आयौ? Did you come yesterday?
अह, म हिजो आइन त। No, I didn't come yesterday.
आज हामी बितेको समयको बारेमा कुरा गर्दैछौं did प्रयोग गरेर। Did you come भन्नाले तिमी आयौ र did को नेगेटिभ हो didn't. म आइन भन्नुपर्दा I didn't come. अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल। Did you come yesterday?
No, I didn't come yesterday.
तिमी किन आएनौ? Why didn't you come?
व्यस्त भएकोले म आइन। I didn't come because I was busy.
यसो किन गर्यौ भनेर सोध्नु पर्दा why did you भनेर वाक्य सुरु गर्ने अनि यसो किन गरेनौ भनेर सोध्नु पर्दा चाहिँ why didn't you भनेर वाक्य सुरु गर्ने। जस्तै यहाँ छ why didn't you come? तिमी किन आएनौ? Why अथवा किन भन्ने प्रश्नको उत्तरमा प्राय because भन्ने शब्द आउँछ। कारण जनाउनु पर्दा because को प्रयोग गरिन्छ। अब यी प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोल्नुहोस् ल। सुनेर मात्र हुन्न है, बोल्नु पनि पर्छ। बोल्नलाई बोल्ने अभ्यास त गर्नै पर्छ नि। ल, हामीलाई सुन्नुहोस् एकपल्ट फेरि अनि तपाई पनि बोल्नुहोस्। Why didn't you come?
I didn't come because I was busy.
तिमी कहाँ गयौ अथवा तपाई कहाँ जानुभयो? Where did you go?
म कतै गइन। I didn't go anywhere.
प्रश्न र उत्तर दुवैमा गो छ, हेर्नुहोस् त। प्रश्नमा पनि गो, उत्तरमा पनि गो। गो भनेको जानु र यो कसरी विगतको बारेमा कुरो भयो त? डिडले गर्दा। गो भनेको जानु अनि did go भनेको चाहिँ गयो। डिडन्ट गो भनेको गएन अथवा गइन।
गो शब्दको पास्ट टेन्स वेन्ट पनि हो। कतै गए भन्नुपर्दा वेन्टको प्रयोग हुन्छ। जस्तै म बजार गएँ भन्नुपर्दा I went to the market. तर गइन भन्नुपर्दा चाहिँ didn't went होइन, didn't go. त्यसै गरी प्रश्न सोद्धा पनि, गयौ भनेर सोद्धा पनि where did you went होइन, where did you go. ल, अब यी दुवै प्रश्न र उत्तर एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। Where did you go?
I didn't go anywhere.
के तिमी दिनभरि घरमै बस्यौ? Did you stay home all day?
म दिनभरि घरमै बसेँ। Yes, I stayed home all day.
मैले सोधेँ, Did you stay home all day? र उहाँले उत्तर दिनुभयो, Yes, I stayed home all day. म दिनभरि घरमै बसेँ। एकपल्ट फेरि यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्। Did you stay home all day?
Yes, I stayed home all day.
के तिमी यात्रामा गयौ अथवा घुम्न गयौ? Did you go on a trip?
म यात्रामा गएँ। Yes, I went on a trip.
यहाँ हेर्नुहोस् त, प्रश्नमा छ did you go, उत्तरमा छ I went. Go भनेको जानु, went भनेको गयो वा गयौ वा गयौं। Go को past tense हो went. प्रश्न सोद्धा र नेगेटिभ उत्तर दिँदा go कै प्रयोग गर्ने, तर उत्तर दिँदा चाहिँ went को। गयौ भनेर सोध्नु पर्दा did you go, म गइन भन्नु पर्दा I didn't go, र म गएँ भन्नु पर्दा चाहिँ I went. Did you go on a trip?
Yes, I went on a trip.
तिमी कोसँग गयौ? Who did you go with?
म मेरो परिवारसँग गएँ। I went with my family.
Who को सट्टामा whom पनि प्रयोग हुन्छ यस अर्थमा। Whom did you go with भन्दा पनि हुन्थ्यो, who did you go with भन्दा पनि हुन्छ। मेरो परिवारसँग भन्नुपर्दा with my family. म मेरो परिवारसँग गएँ। I went with my family. Who did you go with?
I went with my family.
के तिमीहरूले राम्रो समय बितायौ अथवा के तिमीहरूको समय राम्रोसँग बित्यो? Did you have a nice time?
अह, हाम्रो समय राम्रोसँग बितेन। No, we didn't have a nice time.
इंग्लिशमा त, तिमी, तपाई, तिमीहरू, तपाईहरू, तिमीहरूले, तपाईहरूले, यी सबैको लागि you, Y-O-U, you. Did you have a nice time?
No, we didn't have a nice time.
तिमीहरूको समय किन राम्रोसँग बितेन? Why didn't you have a nice time?
पानीको कारणले हाम्रो समय राम्रोसँग बितेन। We didn't have a nice time because of rain.
यहाँ चाहिँ मैले नेगेटिभ प्रश्न सोधेको थिएँ, किन बित्यो होइन, किन बितेन। त्यसैले why did you नभएर why didn't you छ प्रश्नमा। हेर्नुहोस् त, Why didn't you have a nice time? र उहाँले उत्तर दिनुभयो पानी परेको कारणले, because of rain. पुरै वाक्य We didn't have a nice time because of rain. ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुहोस् ल। Why didn't you have a nice time?
We didn't have a nice time because of rain.
तिमीले काम सिद्ध्यायौ? Did you finish the work?
अह, मैले काम सिध्याइन। No, I didn't finish it.
अब प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुनेर तपाईले पनि बोलेर दोहोर्याउनुस्। Did you finish the work?
No, I didn't finish it.
तिमीले किन सिध्याएनौ अथवा तिमीले किन पूरा गरेनौ? Why didn't you finish it?
समय नपुगेको कारणले मैले काम सिध्याइन। I didn't finish it because I didn't get enough time.
यहाँ पनि प्रश्न नेगेटिभमा छ। किन सिध्यायौ होइन, किन सिध्याएनौ। त्यसैले why didn't you? Why didn't you finish it? उत्तरमा I didn't finish it because I didn't get enough time. Enough time भनेको पर्याप्त समय। Why didn't you finish it?
I didn't finish it because I didn't get enough time.
तिमीले बिहानको खाजा खायौ? Did you eat breakfast?
मैले बिहानको खाजा खाएँ। Yes, I ate breakfast.
बिहान खाइने खाजा वा नास्तालाई भनिन्छ breakfast. Did you eat breakfast?
Yes, I ate breakfast.
तिमीले बिहानको खाजामा के खायौ? What did you eat for breakfast?
मैले रोटी र अन्डा खाएँ। I ate bread and eggs.
यसलाई फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। What did you eat for breakfast?
I ate bread and eggs.
के तिमीले आफ्नो साथीलाई फोन गर्यौ? Did you call your friend?
अह, मैले मेरो साथीलाई फोन गरिन। No, I didn't call my friend.
English शब्द call को दुईवटा अर्थ छन्। एउटा call को अर्थ हो फोन गर्नु, अर्को call को अर्थ हो बोलाउनु। बोलाउनु भन्नुपर्दा पनि call र फोन गर्नु भन्नुपर्दा पनि call. Did you call your friend?
No, I didn't call my friend.
तिमीले आफ्नो साथीलाई किन फोन गरेनौ त? Why didn't you call your friend?
म व्यस्त भएकोले फोन गरिन। I didn't call because I was busy.
अब यी दुवै प्रश्न र उत्तर तपाईले पनि भन्नुहोस् त। Why didn't you call your friend?
I didn't call because I was busy.
तिमी हिजो कहाँ गयौ अथवा तपाई हिजो कहाँ जानुभयो? Where did you go yesterday?
म पार्क गएँ। I went to the park.
प्रश्नमा छ did र go र उत्तरमा छ went. खासमा did र go भनेको पनि went नै हो, तर प्रश्नमा चाहिँ went नभनेर did go भन्नुपर्छ। यहाँ जस्तै where did you go अनि उत्तरमा चाहिँ did go होइन, went. I went to the park. प्रश्न र उत्तर दुवै एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि सोध्नुहोस् र उत्तर दिनुहोस्। Where did you go yesterday?
I went to the park.
के तिमीले पार्कमा कसैलाई देख्यौ? Did you see anyone at the park?
मैले कसैलाई देखेँ। Yes, I saw someone.
प्राय प्रश्नमा कसैलाई भन्नुपर्दा anyone भन्ने अनि उत्तरमा चाहिँ someone भन्ने, दुवैको अर्थ कसैलाई। बस प्रश्नमा anyone भन्ने, उत्तरमा someone भन्ने।
अब प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि सोध्नुहोस् अनि उत्तर दिनुहोस्। Did you see anyone at the park?
Yes, I saw someone.
तिमीले पार्कमा कसलाई देख्यौ? Who did you see at the park?
मैले मेरो छिमेकी र उनको कुकुरलाई देखेँ। I saw my neighbor and her dog.
अब प्रश्न र उत्तर फेरि एकपल्ट सुन्नुहोस् र तपाईले पनि सोध्नुहोस् अनि उत्तर दिनुहोस्। Who did you see at the park?
I saw my neighbor and her dog.
के तिमीले पार्कको रमाइलो लियौ? Did you enjoy the park?
मलाई धेरै रमाइलो लाग्यो। Yes, I enjoyed it a lot.
अनि तपाईले चाहिँ यो पाठको मजा लिइरहनु भएको छ कि छैन? Are you enjoying this lesson or not? कमेन्टमा लेखिदिनुस् त I am enjoying it भनेर। अनि एन्जोय गरिरहनु भएको छ भने, रमाइलो लिइरहनु भएको छ भने लाइक र शेयर पनि गरिदिनुस् न त। Did you enjoy the park?
Yes, I enjoyed it a lot.
तपाईले पार्कमा के गर्नुभयो? What did you do at the park?
मैले हिँडेर तस्बिरहरू खिचेँ। I walked and took pictures.
तिमीले के गर्यौ भनेर सोद्धा What did you do? फेरि एकपल्ट What did you do? तिमीले के गर्यौ? What did you do? कहाँ? At the park. पार्कमा। म हिँडे अनि फोटोहरू खिचे। I walked and took pictures. अब यो प्रश्न र उत्तर दुवैलाई एकपल्ट फेरि सुनेर तपाईले पनि सोध्नुहोस् र उत्तर दिनुहोस्। What did you do at the park?
I walked and took pictures.
के हिजो पानी पर्यो? Did it rain yesterday?
अह, पानी परेन। No, it didn't rain.
पानीलाई भनिन्छ वाटर, तर आकाशको पानीलाई भनिन्छ रेन। पानी पर्नुलाई पनि रेन। के पानी पर्यो भनेर सोद्धा Did it rain? परेन, पानी परेन भन्दाखेरि It didn't rain. र पानी पर्यो भन्नु पर्यो भने चाहिँ It rained. के पानी पर्यो? Did it rain? पानी परेन, It didn't rain. पानी पर्यो, It rained. अब यहाँ छ पानी नपरेको कुरा। एकपल्ट फेरि सुन्नुहोस् र तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। Did it rain yesterday?
No, it didn't rain.